होर्मुज जलडमरू मध्यमा व्यावसायिक जहाजहरूलाई लक्षित गरिएको घटनापछि अमेरिका र इरानबीचको तनाव थप चर्किएको छ।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
अमेरिकाले इरानमाथि पुनः सैन्य आक्रमण गरेको दावी गरेको छ भने इरानले त्यसको जवाब स्वरूप बहराइन र कुवेत स्थित अमेरिकी सैन्य अड्डाहरूमा आक्रमण गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमण हुनुभन्दा केही घण्टा अघि इरानलाई भारी क्षति पुर्याउने चेतावनी दिएका थिए। उनले सामाजिक सञ्जाल मार्फत जारी गरेको प्रतिक्रियामा अमेरिकाले गरेको सैन्य कारबाही होर्मुज जलडमरू मध्यमा इरानले व्यावसायिक जहाजहरूमाथि गरेको बम आक्रमणको प्रतिकार भएको बताएका छन्। ट्रम्पले भविष्यमा यस्ता घटना दोहोरिए अमेरिकाको प्रतिक्रिया अझ कडा हुने चेतावनी पनि दिएका छन्। उनका अनुसार अन्तर्राष्ट्रिय समुद्री मार्गमा हुने कुनै पनि आक्रमणलाई अमेरिका सहेर नबस्ने र त्यसको प्रत्यक्ष जवाब दिने नीति अपनाइनेछ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्ट्रल कमान्डले इरानले होर्मुज जलडमरू मध्य हुँदै गइरहेका तीनवटा व्यावसायिक जहाजलाई निशाना बनाएको दावी गरेको छ। यही घटनाको प्रतिकार स्वरूप इरानका सैन्य लक्ष्यहरूमा आक्रमण गरिएको अमेरिकी पक्षको भनाइ छ। यता इरानी सञ्चार माध्यमहरूले देशको दक्षिणी तटीय क्षेत्रमा शक्तिशाली विस्फोट भएको जनाएका छन्। फारसको खाडीमा इरानको नियन्त्रणमा रहेका केही द्वीपहरूलाई आक्रमणको निशाना बनाइएको दावी गरिएको छ। यद्यपि आक्रमणबाट भएको क्षति तथा मानवीय हाताहातीबारे तत्काल आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। अमेरिकी आक्रमणपछि इरानले पनि जवाफी कारबाही गरेको जनाएको छ। इरानी अधिकारीहरूका अनुसार बुधबार बिहान बहराइन र कुवेतमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गर्दै मिसाइल आक्रमण गरिएको हो। अमेरिकी पक्षले भने त्यसबारे विस्तृत प्रतिक्रिया सार्वजनिक गरिसकेको छैन। इरानी सांसदका सभामुख मोहम्मद बागर गालिबाफले अमेरिकालाई कडा चेतावनी दिएका छन्। उनले अमेरिकाले धम्की र सम्झौता उल्लङ्घनको मूल्य चुकाउनु पर्ने समय आइसकेको भन्दै इरानमाथि हुने प्रत्येक आक्रमणको जवाब दिइने बताएका छन्। साथै उनले होर्मुज जलडमरू मध्य इरानको व्यवस्था अनुसार मात्रै सञ्चालन हुने र अमेरिकी दबावका आधारमा नखुल्ने स्पष्ट पारे। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराक्चीले पनि अमेरिकाको चेतावनीप्रति प्रतिक्रिया जनाउँदै इरानले उक्साहटको जवाब केवल शब्दले होइन, व्यावहारिक कदमबाट दिने बताएका छन्। उनले इरान कुनै पनि बाह्य दबावबाट नडराउने र आफ्नो राष्ट्रिय सुरक्षाको रक्षा गर्न आवश्यक सबै कदम चाल्ने बताएका छन्। विश्वको प्रमुख तेल ढुवानी मार्ग मानिने होर्मुज जलडमरू मध्यलाई केन्द्र बनाएर दुई देशबीच सैन्य गतिविधि तीव्र बनेपछि अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो व्यक्त गरेको छ। यस घटनाले मध्यपूर्वमा सुरक्षा अवस्था पनि थप जटिल बन्नुका साथै विश्व ऊर्जा आपूर्ति र अन्तर्राष्ट्रिय व्यापारमा समेत असर पर्ने चिन्ता बढेको छ।